Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति फर्किएपछि हामीले यसबारेमा अलिकति समीक्षा गर्नुपर्छ। अतिथिलाई अपमान नहोस् भनेर हामी सबै चुप लागेका हौँ। यस बीचमा थुप्रै कमी कमजोरीहरू भएका छन्। हामीले यसबारेमा समीक्षा त गर्नै पर्छ। मेरो बुझाइ के छ भने चिनिया राष्ट्रपति धेरै पहिले नै नेपाल आउन सक्नुहुन्थ्यो। यो सरकार बनेको पनि 2 वर्ष भइसक्यो। योभन्दा अगाडिदेखि उहाँहरूले राष्ट्रवादको डङ्का पिटेको पनि 4 वर्ष भइसक्यो। चिनिया राष्ट्रपति इन्डिया गएर किन आए? मुख्य विषय यही हो। नेपालमा सिधै नआइकन मोदीसँग शिखर वार्ता गरे अनि यता आउनुको अर्थ के छ? उनीहरू नेपाल सरकारको प्लानमा आएका पटक्कै होइनन्। यसमा कसैले घमण्ड गरेर हुँदैन। हामीले बढी फुर्काउनु पनि हुँदैन। चिनियाहरू एकदमै परिपक्व छन्। हाम्रो जस्तो जटिल भूराजनीतिक भएको देशमा चीन जस्तो एउटा उदयमान शक्तिले त्यत्तिकै ख्यालठट्टा गरेर लौ तिमीहरूले भनिहाल्यौ भने जस्तो हुँदैन। हामीभन्दा उनीहरू धेरै परिपक्व छन्। चीनले ग्लोबल पावर भइसकेपछि अहिले जुन युरोप र अमेरिका डोमिनेट जुन विश्व छ त्योसँग प्रतिस्पर्धा गर्नु छ। त्यसो गर्नका निमित्त एसियाका देशहरू र मुख्यतः उदयमान शक्ति भारतलाई साथमा नलिएसम्म चीनको नेतृत्वमा भनिएको एसियन 21औं शताब्दीको लक्ष्य पूरा गर्न गाह्रो छ। यो कुरा चीनले राम्रोसँग बुझेको छ। त्यसो भएको हुनाले भारतसँग राम्रो सम्बन्ध नराखेसम्म यो सम्बन्ध हुँदैन भन्ने प्रष्ट धारणा छ। मैले यो कुरा जनयुद्ध कालदेखि नै बुझेको हुँ। 2057-58 सालतिर मैले नेपाल दुई देशबीचको गतिशील पुल हो भने जुन शब्द प्रयोग गरे पछि आएर यो लोकप्रिय हुँदै गयो। यो मैले पहिलेदेखि सोचेर भनेको हुँ। चाइनिजहरू अहिले यही बाटोमा छन्। हामीले यो कुरालाई बुझेर हाम्रो हितमा प्रयोग गर्न सक्नुपर्छ। चिनिया राष्ट्रपति पहिले भारतको महाबलीपुरम गएर यता आउनु भनेकै भारतको विश्वास लिएर मात्रै तपाईहरूसँग सम्बन्ध राख्छौँ है, भारतलाई चिडाउने गरी तपाईहरूसँग सम्बन्ध राख्न अहिले हामीले राख्न मिल्दैन भनेको हो। यो कुरा हामी आफैले बुझ्नुपर्छ। मेरो त प्रष्ट धारणा छ भने हामीले भारतसँग मात्र होइन अमेरिकासँग पनि मित्रता राख्नुपर्दछ। भारत, चीन र अमेरिकाको बीचमा हामीले सन्तुलित सम्बन्ध राख्नुपर्छ। व्यवहार त कसैसँग बढी गर्नु पर्ला, आर्थिक रूपमा भारतसँग बढी गर्नु पर्ला, चीनसँग एउटा पक्षमा गर्नु पर्ला, अमेरिकासँग अरू कुराहरूमा गर्नु पर्ला, तर हामीले तीनवटै देशसँग सन्तुलित सम्बन्ध राखेर जानुपर्छ। यसमा हामी सबैले एउटै राष्ट्रिय पोलिसी बनाउन आवश्यक छ। हामीले गल्ती गर्यौँ भने अहिले जुन अवसर पैदा भएको छ यो गुम्न सक्छ। अहिले अवसर चाहिँ राम्रै पैदा भएको चाहिँ हो। अहिले अमेरिकनहरूले पनि नेपालमा चासो लिइराखेका छन्। हुन त हामीले अमेरिकाको पुँजीवादी प्रणालीको आलोचना गरेको पनि हो, तर अमेरिकाको पनि आफ्नै जुन बौद्धिक प्राविधिक अग्रता छ त्यसबाट सिक्नुपर्ने कैयौँ कुराहरू छन्। ऊ अहिले पनि विश्व शक्ति हो, उसलाई पनि अनावश्यक ढङ्गले हामीले चिडाउनु पटक्कै हुँदैन। छिमेकी चीन पनि एउटा उदयमान शक्ति हुँदो हो। व्यवहार त बढी डिल गर्नुपर्ने शक्ति भारत हो। त्यसकारणले हामीले सबैसँग गतिशील र सन्तुलित सम्बन्धको नीति नै लिनु उपयुक्त हुन्छ। रेलको विषयमा हामीले अलि बढी नै जोड गर्यौँ। रेलको विषयमा सुरुमा बोलेको त मैले नै हो, यो होस् भन्ने चाहना पनि हो, तर त्यसका केही जटिलताहरू छन्। यो भनेको भारतको ठूलो बजारसँग जोडिने विषय हो, नेपालको मात्रै कुरा होइन। त्यसैले चीनको भारतको बजारमा जाने ग्यारेन्टी नभएसम्म आफैले लगानी गर्दैन। उसले आफै लगानी नगरेसम्म ऋण लिएर हामीलाई फाइदा हुँदैन। हामीले मात्रै चिच्चाएर हुने कुरै होइन। यसमा भारत, चीन र हाम्रो समझदारी, मुख्यतः भारत र चीनको समझदारी अनि हाम्रो विश्वासलाई लिएर अघि बढ्दा चाहिँ यो सहज हुन्छ। नत्र यो अहिले भन्नलाई त भनिराख्ने कुरा हो, तर व्यवहार त गाह्रो छ। चीनमा कार्यकारी राष्ट्रपति छन्। हाम्रो राष्ट्रपति त सेरेमोनियल र संवैधानिक मात्र हो, कार्यकारी प्रधानमन्त्री हो। त्यसैले एउटा मर्यादा क्रमको हिसाबले राष्ट्रपतिलाई अगाडि सारिए पनि अरू सबै बैठकहरू प्रधानमन्त्रीसँग हुनु पर्दथ्यो। हिजो मैले शीतल निवासमा सामान्य शिष्टाचार भेट मात्र होला भन्ने बुझेको थिएँ। पछि बुझ्दाखेरि डेलिगेसन लेभलको वार्ता राष्ट्रपतिसँग भएछ। त्यो चाहिँ उपयुक्त भएन भन्ने मलाई लाग्दछ। किनभने हाम्रोमा कार्यकारी अधिकार त प्रधानमन्त्रीमा छ, तर उहाँहरू शीतल निवासमा डेलिगेसन लेभलकै वार्तामा जानुभएछ। मैले त शिष्टाचार भेटवार्ताका लागि मात्रै जानुभएको होला, शीतल निवास पुगेर रात्रिभोजमा आउने होला भन्ने बुझेको थिएँ। पछि सोसियल मिडियाहरूमा फोटो देख्दाखेरि मिटिङ भएको थाहा भयो। त्यो चाहिँ जानेर नजानेर कसरी भयो, नेपालको संविधान अनुसार उपयुक्त होइन भन्ने लाग्दछ। कि त हामीले कार्यकारी राष्ट्रपति बनाउनु पर्यो? मैले त त्यही होस् भन्दै आएको छु, तर अहिलेको संविधानले दिएको त त्यो होइन।
यहाँनिर त अलिकति अमिल्दो नै भएको हो। कार्यकारी प्रधानमन्त्रीको अनुपस्थितिमा सेरेमोनियल राष्ट्रपतिसँग समझदारी गर्नुभयो भने त्यसको अर्थ रहँदैन। मैले बुझेसम्म राष्ट्रपतिसँग त्यस्तो द्विपक्षीय हाई लेभलको बैठक बस्न कसरी मिल्छ? म गलत छु भने सच्चिन तयार छु, तर मैले बुझेअनुसार यो मिल्दैन। हाम्रो संविधानको मर्म यो होइन। हिजो हामीले अर्को एउटा कुरा मिस गर्यौँ जस्तो लागेको छ। नेपालको अत्यन्तै संवेदनशील भू राजनीति छ। उत्तर र दक्षिणका छिमेकीबीच सन्तुलन मिलाउनु पर्नेछ। नेपालभित्र पनि पहाड र मधेसको जुन खालको जातीय क्षेत्रीय बनोट छ, पहाड र मधेसको मनोवैज्ञानिक दूरी बढेको छ। हिजो केपीजीले त्यसैले लाभ लिएर चुनावमा फाइदा लिनुभयो। मधेसमा पनि पृथकतावादी शक्तिको उदय भयो। यसमा हामी अत्यन्तै संवेदनशील हुन जरुरी छ। त्यसैले चिनिया राष्ट्रपति यति लामो समयपछि नेपाल आउँदाखेरि मधेस केन्द्रित दलका नेताहरूलाई, यही दलहरूलाई पनि अलिकति महत्त्व दिनुपर्दथ्यो। यो महत्त्व उहाँहरूले दिएको देखिएन। यो सोचेर गर्नुभयो कि नसोचिकन गल्ती गर्नुभयो, यो ठुलो गल्ती हो जस्तो मलाई लाग्छ। सोल्टी होटलको रात्रि भोजमा मधेसीहरूको त्यति धेरै सहभागिता मैले देखिनँ। संसदमा भएका काङ्ग्रेस र कम्युनिस्ट बाहेक समाजवादी पार्टी राजपालाई पनि भावनात्मक ढङ्गले भेटघाट गराउने, कुराकानी गराउने अथवा यथोचित महत्त्व दिने गर्नुपर्दथ्यो। यसमा हाम्रै सरकार चुके कि जस्तो लाग्दछ। यो काम पाहुनाहरूले भन्दा पनि हाम्रैले गर्नुपर्ने थियो। अर्को, अनावश्यक रूपमा ड्रेस कोड भनेर निम्तो कार्डमै पछाडि राख्नु भएको थियो। यसमा जनजातिहरूले चाहिँ खासै प्रतिवाद गर्दैनन्, तर मधेसी नेताहरूले त यसको प्रतिवाद गर्छन्। उनीहरूलाई आफ्नो आफ्नै ड्रेसमा आउने सुविधा दिनुपर्दथ्यो। यसो गरेको भए उनीहरूले गौरव पनि गर्ने थिए। त्यस्तो जुत्ता तुना लगाएर मात्रै आउनुपर्ने भन्ने पनि थियो। मैले यसो जाने बेलामा कारै हेरेँ, मसँग तुना भएको जुत्तै थिएन। नजाऊ, पाहुनाको अपमान हुन्छ, जाऊ आफ्नै सरकारले दिएको निम्तो दिनुपर्ने हुन्छ। मैले त्यही ठट्टा पनि गरेँ। मैले भन्न खोजेको के हो भने यस्ता विषयहरूमा हाम्रा जातीय क्षेत्रीय विभेदता छ। हामी भर्खरै संघीयतामा गएका छौँ, त्यसैले हाम्रो मानसिकता पनि विभाजित छ। यसमा ध्यान दिनुपर्दथ्यो। यसमा अलि ध्यान पुगेन कि भन्ने मलाई लाग्दछ। चीनले अलिकति नयाँ ढङ्गले जान खोजेको छ। हाम्रो फरक यहाँनिर हो कि राजनीतिक रूपमा जनवादी केन्द्रीयताका आधारमा एक रूपमा बनेको पार्टीको नेतृत्व भएका सत्ता र पार्टीलाई खासमिस पारी एउटै बनाउने जुन प्रणाली छ त्यो 20औं शताब्दीको कम्युनिस्ट आन्दोलनको अनुभवले बेठिक भन्ने पुष्टि गरिसक्यो। हामीले समाजवाद भनेर भन्ने खोजेको चाहिँ लोकतन्त्रको जगमा टिकेको समाजवाद हो। लोकतन्त्र पनि समावेशी लोकतन्त्र हो। हामीले भनेको समाजवाद प्रत्यक्ष लोकतन्त्रमा आधारित हुनुपर्छ भन्ने हाम्रो राजनीतिक धारणा हो। आर्थिक रूपमा राज्यका सबै स्रोत जुन हुन्छन् त्यसमा राज्यले नियन्त्रण मात्रै गर्नु हुँदैन। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा यी चाहिँ राज्यले हेर्नुपर्छ। त्यो बाहेकका उत्पादनका क्षेत्रहरू बजार र राज्यको बीचमा सन्तुलित भूमिका हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यस अर्थमा उहाँहरूसँगको हाम्रो निकटता पनि छ, वैचारिक रूपमा केही अन्तर पनि छ। तर चिनिया कम्युनिस्ट पार्टी र हाम्रो नेकपाको सम्बन्ध चाहिँ मलाई लाग्छ त्यो धेरै मेल खाँदैन। कम्युनिस्ट पार्टी भन्या हुनाले नाम र ब्रान्ड त उहाँहरूको मिल्छ, तर नीतिगत रूपमा चाहिँ उहाँहरूको म खासै समानता देख्दिनँ। चीनबाट हामीले सकारात्मक कुराहरू सिक्नुपर्छ। चीनले जसरी गरिबी निवारण 87 करोड मानिसहरूलाई गरिबीबाट माथि ल्यायो भन्ने विश्व बैंक लगायत सबैले स्वीकार गरेका छन्। त्यो कसरी गर्यो भन्ने चाहिँ हामीले सिक्न जरुरी हो। हाम्रो ध्यान त्यता पुगिसकेको छैन। चीनले जसरी तल्लो स्तरमा स्थानीय तहलाई सबलीकरण गरेको छ, त्यहाँ अत्यन्तै धेरै विकेन्द्रीकरण पनि छ। यो पाटोमा पनि हामीले सिक्न जरुरी छ। हामीले ठुल्ठुला पूर्वाधार र अरू कुनै कुरा मात्रै गरिरहेका छौँ, तर हाम्रो परम्परागत कृषिको आधुनिकीकरण गर्ने र साना तथा मध्यम उद्योगहरूलाई अगाडि बढाउने लिएर चाहिँ हामी ध्यान पुगेको छैन। त्यो मोडेल पनि चीनबाट सिक्न उपयोगी हुन्छ जस्तो मलाई लाग्दछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग कुराकानीमा यो लेख तयार पारिएको हो।